इजरायलसँग हमास र हिजबुल्लाहको दुश्मनी इजरायल नामको देश स्थापना हुनुभन्दा पनि पुरानो छ र यो यहुदी र मुसलमान बीचको द्वन्द्वसँग सम्बन्धित छ। द्वन्द्वको इतिहास निकै लामो छ। यहाँ मैले छोटकरीमा जानकारी गराउन खोज्छु। दोस्रो विश्वयुद्धपछि जब लेबनान स्वतन्त्र भयो, त्यहाँको राजनीतिक शक्ति सुन्नी र सिया मुसलमान अनि इसाई समुदाय बीच धर्मका आधारमा बाँडियो। त्यति नै बेला संयुक्त राष्ट्रसङ्घको महासभाले सन् 1947 नोभेम्बर 29मा प्यालेस्टाइनमा यहुदी र मुसलमानका लागि दुई राज्य बनाउने निर्णय गर्यो। दुवै पक्षले दाबी गरेको जेरुसलम र वरिपरिको क्षेत्रलाई अन्तर्राष्ट्रियकरण गरियो। बेलायतले सन् 1948 मे 14मा प्यालेस्टाइनमाथिको दाबी छाडेपछि त्यसै दिन यहुदीको राज्य इजरायल घोषणा भयो। तर इजरायल देश बनाउने निर्णय प्यालेस्टाइनमा बस्ने मुसलमान र वरिपरिका मुस्लिम राष्ट्रले मानेनन्। घोषणा भएकै रात प्यालेस्टाइनका मुसलमान र जोर्डन, इजिप्ट, सिरिया लगायतका देशले इजरायलमाथि आक्रमण गरे। लेबनानको समर्थन समेत प्यालेस्टाइनलाई नै रह्यो। करिब 10 महिनासम्म चलेको यो युद्ध इजरायलले जित्यो। प्यालेस्टाइन झनै खुम्चियो। लेबनान पुगेका प्यालेस्टाइनी शरणार्थीले सन् 1970मा लेबनानबाटै इजरायल विरुद्ध गतिविधि गर्न थाले। मुसलमान र इसाईको तनावले सन् 1975मा लेबनानमा गृहयुद्ध भयो। गृहयुद्धमा छिमेकी मुस्लिम देशले मुसलमानको समर्थन गरे भने इजरायलले इसाईको। त्यही बेला विस्थापित प्यालेस्टिनीले लेबनानबाट इजरायलमा आक्रमण गरे। त्यसको बदलामा इजरायलले सन् 1982मा लेबनानमा स्थलगत आक्रमण गरेर केही भाग कब्जा गरे पनि सन् 2000मा इजरायल लेबनानबाट फिर्ता भयो। इरानको साथ पाएर हौसिएको लेबनानको हिजबुल्लाहले सन् 2006मा इजरायलभित्रै प्रवेश गरेर हमला गर्यो। त्यसपछि इजरायल र हिजबुल्ला बीच फेरि युद्ध सुरु भयो। संयुक्त राष्ट्रसङ्घको मध्यस्थतामा भएको सहमतिमा सो युद्ध रोकियो। त्यही सहमतिका आधारमा अहिलेसम्म पनि इजरायल र लेबनानको सीमा क्षेत्रमा राष्ट्रसङ्घको शान्ति सेना छ। तर पनि हिजबुल्लाका लडाकुले विभिन्न माध्यमबाट इजरायलमाथि आक्रमण गरिरहन्छन्। सन् 2006 पछि इजरायल र हिजबुल्ला बीच भएको यो सबैभन्दा ठुलो युद्ध हो। उता जेरुसलम र बेथलेमका बारेमा इजरायली र प्यालेस्टिनी बीच लामो विवाद छ। यहुदीहरू यो भूमिलाई आफ्नो उद्गम स्थल मान्छन् र यहाँ इस्लाम धर्म सुरु नहुँदै आफ्ना पुर्खाहरू बसोबास गरेको दाबी गर्छन्। बेथलेम त्यही भूमि हो जहाँ करिब 2025 वर्षअघि जिसस क्राइस्टको जन्म भएको थियो। क्राइस्टको हत्या भएपछि यो भूमि क्रिस्चियनहरूका लागि पनि पवित्र स्थल बन्यो, तर मुस्लिमहरू यो भूमिलाई आफ्नो ठान्छन्। दुवै समुदायको दाबी अहिलेसम्म कायमै छ र यही विवादमा लडाईँ भइरहन्छ।